हाम्रो यस परिवर्तन अभियान स्थापना कालदेखि नै सँगसँगै रहनुभएका काठमाडौँ काङ्ग्रेसका सभापति, राजनीतिज्ञ एवं हाम्रो सल्लाहकार कृष्ण सबुज बानियाज्यू, आदरणीय हलमा धेरै अग्रजहरू हुनुहुन्छ। सायद मैले नाम लिँदै गएँ भने मैले नाम लिन नपर्ने कोही नै हुनुहुन्न। कारण किन भन्दा मैले यो सुरुवात गर्ने हामीले प्रारम्भको स्थापनामा अहिले हाम्रो माझमा हुनुहुन्न आदरणीय मुकुन्द रिजाल दाईसहित हामी बसेर यो संस्थाको परिकल्पना भएको थियो। त्यो बेलामा काहीँ कतै राजनीतिक रूपले एक्टिभिटीहरू गर्दै गर्दा अथवा झन्डाको स्वरूपमा मात्र काम गर्नुभन्दा त्योभन्दा बाहिर आएर पनि केही न केही काम गर्न सकिन्छ, त्यसो सुरुवात गरौँ भनेर केही हाम्रो कन्सेप्टहरू आयो। त्यसमा त्यो बेलामा दाई यसै वडाको वडा अध्यक्ष हुनुहुन्थ्यो र हामीलाई भन्नुभयो, तिमीहरूले सुरुवात गर, त्यो सुरुवात गरेको कुरामा तिमीहरूको मिसनलाई सपोर्ट गर्ने कुरामा म र म जस्ता अभिभावकहरू खोजिदिने जिम्मेवारी मैले पुरा गर्नेछु भनेर त्यो बेलामा आजभन्दा एक वर्ष अगाडि आदरणीय दाईले भन्नुभएको थियो। र त्यही अन्तर्गत हामीले त्यो बेलामा एससी सम्मान एउटा कार्यक्रम गऱ्यौँ। त्यस पछाडि आदरणीय मुकुन्द दाईको निधन पश्चात हाम्रो यो संस्था 5-7 महिना जति हामी साइलेन्स अफ केही नगरिकन त्यो बेलामा हामी अथवा संस्था र हामी जो जो सङ्गतमा छौँ सबैजना त्यो कल्पनाभन्दा बाहिरको दृश्य भएको कारणले यो संस्था पनि हामी जे छौँ त्यही अनुसार यो संस्था पनि प्यासिभ भयो र विगत 2-3 महिना यता हामी एक्टिभ रूपले लागेका छौँ। र यो हलभित्र हामीले सम्झिएको बोलाएको जो जो अतिथिको रूपमा हुनुहुन्छ आदरणीय सिर्जना दिदी सहित हाम्रो यो क्षेत्र नम्बर 7 र 6 भित्रको धेरै नेतृत्व गर्ने आदरणीय अग्रजहरू यहाँ हुनुहुन्छ र प्रत्यक्ष रूपले महानगर चुनाव लडेको सिर्जना दिदी, उपल्लो प्रदेशबाट सबिन दाई लगायत जसले हाम्रो यो भूगोल 7 नम्बरको भूगोलमा फेस गरेको एक खाले अनुहार होस् अथवा पार्टीको राजनीतिमा लागेर पनि परिवर्तन अभियानलाई पार्टी बराबरको आफ्नो अंशको रूपमा स्वीकारेको धेरै मासहरू यहाँ हुनुहुन्छ। त्यसकारणले मैले नाम लिँदै गर्दाखेरि कसको नाम पर्ने सुरुवातदेखि नै हामी अलिकति गन्जागोलमा पऱ्यौँ। योभन्दा पहिला हामीले बोलाएका अतिथिको नाम बोलाउने, हामी we are equal सँगै बस्ने र सँगसँगै कार्यक्रममा अगाडि बढाउने, सबैजना नरिसाउनु है भनेर आफ्नो तरिकाले कार्यक्रम गर्ने गरेका थियौँ। आज वर्ष दिनको कार्यक्रममा केही सिनियर दाईहरू पाल्नु भएको छ, नाम लिउँ त भनेको नाम लिँदै जाँदाखेरि लिने कसको भन्दा पनि त्यो छुट्ने कसको होला स्थिति भएर मैले माधवजीलाई के भने मैले बोल्दा नै प्रारम्भमा सरी माग्छु, तपाईँले त्यतातिर उ गर्न परेन, मैले सरी माग्छु। देखेका अनुहारहरू जो जो आदरणीय अग्रजहरू मात्र होइन, जो सिनमा अनुहार राजनीतिक र सामाजिक रूपले नचिनिएका अनुहारहरूले पनि यो परिवर्तन अभियानलाई उत्तिकै माया गर्नुभएको छ। त्यसकारणले मैले विषयको प्रारम्भमा आदरणीय अग्रजहरू जो जसले आज परिवर्तन अभियानको यस अभियान वर्ष दिनको एउटा स्थापना दिवस मनाउने यो माहौलसम्म ल्याइ पुर्याउनुको निमित्त साथ सहयोग हौसला प्रदान गरिदिनु भयो, म हृदयदेखि नै सम्पूर्णमा एकदम हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय अतिथिगण, आदरणीय जनप्रतिनिधिज्यूहरू, धेरै जनप्रतिनिधिहरू कोही अगाडि बस्नुभएको छ, ऊ हाम्रो 25 नम्बरको वडा अध्यक्ष उता उभिरहनु भएको छ, कोही वडा सदस्यहरू बाहिर हुनुहुन्छ भनेको जनप्रतिनिधि अथवा पदमा रहेका धेरै नेताहरू अथवा पार्टीकै नेतृत्व गरेका पनि काङ्ग्रेसभित्रकै महासमिति सदस्य, प्रदेश सभापति लगायत धेरै अग्रज नेताहरू, इकाइसम्मको नेतृत्वकर्ता, नेकपा एमाले भित्रको नेतृत्वकर्ता आदरणीय अग्रजहरू पाल्नुभएको छ। अन्य नयाँ आएका दलहरूदेखि माओवादी केन्द्रसम्मका सबै नेताहरू हाम्रो कार्यक्रममा पालिदिनु भएको छ। यो संस्थालाई साझा रूपले आफ्नो भनेर जसरी आफ्नत्व ग्रहण गर्नुभएको छ त्यसमा म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिडियाकर्मी साथीहरू, परिवर्तन अभियानको सुरुवाती दिनदेखि आजसम्म, आज धेरै टाढा छ भनेर मिडियाको साथीहरूलाई खासै हामीले धेरै रिक्वेस्ट गरेका थिएनौँ। ग्रुपमै हाल्दै गर्दा, कार्यक्रमहरू गर्दै गर्दा पनि मिडियाका साथीहरूले हाम्रो एक्टिभिटीलाई बाहिर लानको निमित्त परिवर्तन अभियानको एउटा सदस्यकै रूपमा काम गर्नुभएको छ। मिडियाकर्मी साथीहरूलाई पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामीले सांस्कृतिक कार्यक्रम पनि भनेर जोडेका छौँ। यो सांस्कृतिक कार्यक्रमको बिचमा नेपाली समाजको गायकीको क्षेत्रमा एकदम उदाहरणीय नाम, गायक भन्ने बित्तिकै चिनिएको परिचित नामहरू जसले यो परिवर्तन अभियानको स्थापना कालदेखि आजसम्म मलाई लाग्छ हामीले एससी सम्मानको यो परिवर्तन अभियान स्थापना गर्नुभन्दा पहिला 8 वर्ष अगाडि गरेका थियौँ। 8 वर्ष अगाडि कान्तिपुर एबी पार्टी प्यालेसमा परिवर्तन अभियान त त्यो बेलामा थिएन, तारकेश्वरभित्रको लुज संस्था गरेर कार्यक्रम गर्दै गर्दा पनि त्यो बेलाको स्टेजमा दुईजना गायक हुनुहुन्थ्यो। लाग्छ गाँस छोड्नु साथ नछोड्नु भन्छन्, त्यस्तै गरी आज यो कार्यक्रमको सुरुवात गर्नुभन्दा पहिला पनि आदरणीय गेस्टहरू आउँदै हुनुहुन्थ्यो, हलमा अन्य आदरणीय अग्रजहरू आउँदै हुनुहुन्थ्यो, तर अन्त सबैजना जम्मा हुने, कलाकार ढिला आउने, कलाकार कहाँ जानुभयो भनेर खोजी हुन्थ्यो। तर सार्प टाइममा अझ यो परिवर्तन अभियानको यो कार्यक्रम राख्नुभन्दा पहिला त कन्सेप्टकै कुरामा पनि आज यो सम्मान कार्यक्रमको कन्सेप्ट चाहिँ, यो कन्सेप्ट मेरो नभइकन आदरणीय चर्चित गायक आदरणीय सुगम दाईको कन्सेप्ट हो। यो जुन सम्मान कार्यक्रमको कन्सेप्ट चाहिँ सुगम दाईको कन्सेप्ट हो। यो परिवर्तनभित्र सुगम दाई र प्रकाशजी जसरी मैले गरेको कार्यक्रममा अथवा हाम्रो टिमले, इन्टायर टिमले गरेको कार्यक्रममा हिजो पनि हुनुहुन्थ्यो र आज पनि उहाँहरूले जसरी माया गरिदिनु भयो, यो कुराको मैले यो स्टेजबाट नै आभार व्यक्त गर्दै ऋणी छु। यो ऋण पक्कै पनि हामीले समाजकै लागि केही गर्न खोजेको हो। परिवर्तन अभियानको नाउँमा हामीले काम गर्दै गर्दा समाजमै केही गर्ने प्रयास गरेका छौँ। त्यसमा हजुरहरूले पनि जसरी साथ दिनुभएको छ, हृदयदेखि हजुरहरू लगायत समादरणीय अग्रज कलाकारहरू र डान्सको निमित्त एकजना बहिनीले देखाएर जानुभयो, अन्य डान्सहरू पनि छ। हेराल्ड कलेज र स्कुलले डान्सको पाटोमा हामीले सपोर्ट गऱ्यौँ भनेर भन्नुभएको छ। मैले यो जोड्न खोजेको किन हो भने परिवर्तन अभियानको स्थापनादेखि आजसम्म हामीले कुनै पनि सरकारी निकायबाट एक रुपियाँ पनि पैसा लिएका छैनौँ। यो कुरा आज वार्षिक उत्सवको दिनमा क्लियर गर्नुपर्छ। परिवर्तन अभियान कसरी चलेको छ, के गरी चलाइएको छ भन्ने कुरा यो सुरुमा मैले रिक्वेस्ट गरेर म क्षेत्र नम्बर 7 भित्र परिवर्तन अभियानको संयोजक अथवा अध्यक्षभन्दा बाहिर परिचय दिँदै गर्दा म कङ्ग्रेसको महासमिति सदस्य छु। काङ्ग्रेसको महासमिति सदस्यलाई छोडेर परिवर्तन अभियानको ब्यानरभित्र कार्यक्रम गर्दै गर्दा मलाई लाग्छ माओवादी काङ्ग्रेसभित्र त फरक कुरा र अन्य दलभित्रको सन्तुलित रूपले मैले आदरणीय यो मुभमेन्ट र एक्टिभिटीमा जोड्ने कुरामा केही पनि लोभ र केही पनि हेलचक्राइ नगरिकन हामीले सबैलाई जोड्ने प्रयास गरेका छौँ जस्तो लाग्छ। त्यसै गरी हामी सँगै रहेर काम गरेको आदरणीय अग्रजहरू, दाईहरू, दिदीहरू र साथीहरूलाई हामीले सुरुवातको कार्यक्रमदेखि आजसम्म भ्याउने नभ्याउने अग्रजहरू साथीहरूको कुरा, तर जोड्ने कुरामा चाहिँ कहिल्यै पनि हामीले कन्जुसाइ नगरिकन जोड्ने प्रयास गरेका छौँ। त्यो किन हो भन्दा राजनीतिभित्र अङ्कगणित हुन्छ, राजनीतिभित्र स्वार्थको लडाइँ हुन्छ, राजनीतिभित्र मिसन हुन्छ। मिसन हिजोको राजनीतिको मिसन र अहिलेको फरक छ। हामी यो भूगोल गणेशमानजीको भूगोलमा बसेका छौँ, मङ्गलामाको भूगोलमा बसेका छौँ, तर गणेशमानजी र मङ्गलामाको पालाको जस्तो राजनीति अहिले खोज्दा पनि हामीले पाउँदैनौँ। त्यो संस्कार अहिले हामीले खोज्दै गर्दाखेरि पनि, मैले आफैले पनि प्रस्तुत गर्दै गर्दा पनि उहाँहरू जतिको त्यो स्वरूपको त्यो शैलीको मैले आफू बन्छु भन्दै गर्दाखेरि मैले सक्ने स्थिति छैन। त्यो किन छैन भन्दा हामीसँग मिसन भन्दा पनि बढ्ता हामीलाई स्वार्थले गाइड गरेको छ। जबसम्म उद्देश्यलाई भन्दा बढ्ता त्यो उद्देश्य पुरा गर्ने मिसनभन्दा पहिला स्वार्थले घेर्न थाल्छ, त्यसपछि स्वार्थमा काहीँ न काहीँ इन्गेज भइन्छ। तर यो परिवर्तन अभियानभित्र त्यो स्वार्थले गाँजेको छैन। म कुनै दलको सदस्य हुँदै गर्दा मलाई नि स्वार्थले गाँच्ला, तर यहाँभित्र हामीले काम गर्दै गर्दा हामी जो जो बसेका छौँ हामीले चाहिँ विशुद्ध केही न केही सामाजिक काम गर्न सकिन्छ, त्यसमा हातेमालो गरौँ, त्यसमा काम गरौँ भनेर प्रयास गरेको हो। एक वर्षको दौरानमा पोलिटिकली सबै दलका नेताहरूलाई लिएर आएर हामीले दुईटा डिबेट कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीले दुईटा हेल्थ क्याम्प कार्यक्रम गऱ्यौँ। एससी सम्मान हामीले गएको साल र यसपाल गरेर दुईटा हामीले एससी सम्मान कार्यक्रम गऱ्यौँ। हामीले स्टेज र बाहिरको त्योभन्दा बाहिरतिरका अन्य साना कार्यक्रमहरू त धेरै गऱ्यौँ। यी सबै कार्यक्रमहरूमा हामीले पाएको साथ के हो भन्दा अहिलेको यहाँको कार्यक्रम जस्तै हो। हेर्नुहोस्, सकेसम्म हामीले खर्चको मितव्ययिता गरेका छौँ, खर्च अत्यन्त कम गरेका छौँ। हामीले गरेको कार्यक्रम मध्येको सबैभन्दा खर्चिलो कार्यक्रम आजकै हो, किनकि हामीले खिर जोडेका छौँ। 15 साउन काहीँ न काहीँ खिर जोडौँ भनेर नै भन्नै नसक्ने एकजना दाइलाई तपाईँलाई खिरको जिम्मा भन्यौँ, हस् भन्नुभयो, तिमीहरूले मलाई धेरै यो जस चाहिँ नदिए, ल म त्यो जिम्मा चाहिँ मैले लिन्छु भनेर एकजना हाम्रै भित्रको सल्लाहकार टिमभित्रको एकजना दाइलाई ल दाइ तपाईँले चाहिँ हेर्नु है भनेर भन्यौँ। त्योभन्दा बाहिर मिडियाको साथीहरू भोलिन्टियर आउनु भएको छ।
हामीले केही पे गर्न पर्दैन। आदरणीय सुगम दाई प्रकाशजीहरूले एउटा स्टेजमा चढ्दै गर्दा, मिडियामा पढ्दै गर्दा नि 50,000, 1 लाख, 1.5 लाख कति कति लिनुहुन्छ भन्ने थियो। उल्टो के गर्नुपर्छ भाइ भन्दै हुनुहुन्छ। उहाँहरूले पनि परिवर्तन अभियानको सदस्यको नाताले काम गर्नुभएको छ। उहाँहरूलाई हामीले केही गर्नु परेको छैन, उल्टो के गर्नुपर्छ भन्नुभएको छ। र अन्य तयारीका कुराहरू पनि सबैजना आफ्नो तरिकाले म्यानेज भएको हो। यसमा हामी जो जो हाम्रो टिममा रहेका साथीहरू छौँ, हेल्थ क्याम्पमा नि त्यही गऱ्यौँ। हेर्नुहोस्, 4 नम्बरको हेल्थ क्याम्प गऱ्यौँ। 4 नम्बरको आदरणीय इकाइ सभापति लगायत त्यहाँको टिमले हामीले यहाँ फिल्डको यो स्थिति म्यानेज गर्छौँ भन्नुभयो, उहाँहरूले म्यानेज गरिदिनु भयो। खानाको हिसाबले एकजना हाम्रै टिमले म हेर्छु भन्नुभयो, डक्टरहरूलाई खाना खुवायौँ, अरू केही गरेनौँ। 5 नम्बरको आँखा शिविर हामीले त्यसरी नै गऱ्यौँ। हामीले हलभित्रको कार्यक्रम गर्दै गर्दा इभन पानीसम्म पनि एकजना साथीले तिमी पानीको जिम्मा, अर्को ब्यानरको जिम्मा भनेर नै गरेका छौँ। यसमा कुरा हुनसक्छ कुनै प्रत्यक्ष अथवा परोक्ष। आजको दिनसम्म अर्को वर्षको वार्षिक उत्सव गर्दै गर्दाखेरि कुनै संस्थाबाट हामीले सहयोग ल्याउँ, त्योबाट केही एक्टिभिटी गऱ्यौँ भने योबाट यति सहयोग ल्याउँ, यो त्यो बापत यसरी गऱ्यौँ भनेर भनौँला। आजको एक वर्षको कार्यक्रमसम्म कुनै सरकारी निकायबाट पैसा लिएका छैनौँ। अस्ति एससी सम्मानको त्यहाँको कलेजहरूले सपोर्ट गरिदिनु भयो। आजको कुरा त्यसरी नै म्यानेज गर्दैछौँ। यो यसरी नै मोमो भनेर चलेको वर्ष दिनको संस्था हो। हेर्नुहोस्, र अबको यात्रामा पनि मैले बिहान हामीले कार्यक्रम तयारी गर्दै गर्दा केही साथीहरू बसेका थियौँ, त्यहाँ मैले क्लियर भने, घर बनाइसके र कोठाहरू बनाइसके पछाडि छनौट गर्ने आफ्नो अंश हुन्छ, यसमा कुनै उद्देश्य नराखिकन अब साथीहरूले यसमा जोर घटाउ होइन, अब साथीहरूले अब यसमा के गर्ने भन्ने होइन, मभन्दा काबिल कोही साथीहरू आउनुभयो भने पनि यसै चलाउँदै गरेको संस्था कोही साथीहरू नेतृत्वमा म आउँछु, अझ यसलाई बेस्ट गर्छु भनेर चलाउनु खोज्नुभयो भने नि मैले 1-2 वर्षमा उहाँहरूलाई मैले ल साथी गर्नुहोस् भनेर सँगसँगै नै हातेमालो गरेर अगाडि बढाउने आँट र साहस राखेर अगाडि बढेको छु। र आजको दिनमा पनि जो जो साथीहरू आउनुहुन्छ त्यो साथीहरूलाई welcome गरेर सँगसँगै लिएर हिँडेर यो संस्थाको सामाजिक काममा काहीँ न काहीँ उद्देश्यमा पुग्न सकिन्छ कि भन्ने हाम्रो निर्कोल छ। हेर्नुहोस्, यो बिचमा हामीले माया पाएको यो यत्तिको मैले बोल्न सक्ने आँट राखेको पनि यो व्यक्ति मेरो कारणले होइन। म व्यक्ति एउटा सुशिल भट्ट भन्ने व्यक्ति गौड हो जो हलमा बस्नुभएको छ। यो हलमा बसेको जति आज यो कार्यक्रममा, आज मात्र होइन, हिजोदेखिको कार्यक्रममा जसरी माया गरेर तपाईँहरू पालिदिनु भएको छ, यो हजुरहरू नै यो संस्थाको पुँजी हो। किनकि परिवर्तनले गरे भनेपछि यति धेरै आदरणीय अग्रज व्यक्तित्वहरू पालिदिनुहुन्छ। हामीले निम्ता गरेपछि सबै आफ्नो ठाउँमा भूमिका भएको नेतृत्वकर्ताहरू पाल्नुहुन्छ। सबै आफ्नो तत्त भूमिकामा रहेको सिनियर लिडरदेखि तल्लो लेभलको साथीहरूसम्म, सामाजिक काममा लागेकादेखि जनप्रतिनिधिसम्म, कलाकारदेखि मिडियाकर्मीसम्म जसरी यो संस्थालाई आफ्नै संस्था मानेर काम गर्ने कुरामा सँगसँगै हातेमालो गरिदिनु भएको छ। त्यस कारणले देखिँदाखेरि सबै कुराको सन्तुलन मिलाउँदाखेरि मेरो एक्सपोजर अथवा म देख्यौँला, तर यो भित्र म मात्र छैन। यो हलभित्र रहनुभएको र यो हलमा आउनुभन्दा बाहिर रहनुभएका पनि धेरै अग्रजहरूको यसमा सपना र मेहनत जोडिएको छ। तपाईँहरूको सपना र मेहनतलाई परिवर्तन अभियान नेपालले सकेसम्म सके एक खुड्किलो बढाउने काम गर्छौँ, घटाउने काम कदापि गर्दैनौँ। यो मैले आज पहिलो हाम्रो स्थापना दिवसको दिनमा पूर्ण प्रतिबद्धता व्यक्त गरेँ। दोस्रो कुरा, आजको दिनबाट हामी हलमा रहँदै गर्दा पनि मैले योभन्दा पहिला पनि भनेको थिएँ, आज पनि हाम्रो हलमा सहभागी मध्ये 80% हामी कुनै कुनै दलसँग सदस्यता लिएका छौँ। किनकि मैले चिनेको वर्ग पनि त्यो हो नि त। मैले उठबस गर्ने, मैले चिया खाने, मैले भेट्ने, मैले ठुलो भनेर चिनेको, मैले पपुलर भनेर बुझेको, मैले एकदम त्यो दाइसँग सङ्गत गर्न पर्छ कि भनेर जानेको वर्ग भनेको सुरुमा आफै लागेको काङ्ग्रेस भयो। त्योभन्दा बाहिर कुनै कुनै राजनीतिक दलमा लागेका पार्टहरूका लिडरसिपहरूलाई हामीले त्यो दाइलाई सङ्गत गर्न पाए, त्यो भाइसँग सँगै हिँड्न पाए भन्ने वर्ग हो। आज यो वर्गसम्म एक वर्षको मिसन र एक वर्षको परिवर्तन अभियानले जसरी काठमाडौँको बढ्ता हामीले 7 र 6 र तारकेश्वर सेन्टरमा जसरी काम गर्दै गर्दा यति धेरै माया पायौँ, अब हामीले अब आउने वर्ष यो पुँजीलाई पुँजीकृत गर्दै यो मायालाई हामीले सँगसँगै राख्दै अब चाहिँ जसको बोली छैन त्यो व्यक्तिको बोली बोलिदिने, जसको पहुँच छैन उसको निमित्त पहुँचवाला बनिदिने। अर्थात् स्वास्थ्यमा हामी अचम्म पऱ्यौँ। हेर्नुहोस्, 5 नम्बरको वडाध्यक्ष यतै कता हुनुहुन्छ, हामीले 5 नम्बरमा स्वास्थ्य शिविर राख्ने, आँखा शिविर राख्ने भन्दै गर्दा हाम्रो टिमभित्र डिबेट भएको थियो, आँखा शिविर यार 5 नम्बरमा मिनिमम ककनीसम्म पुगौँ अथवा भ्याली बाहिर लैजाउँ भन्ने भयो। तिलगङ्गा हस्पिटलसँग पनि हाम्रो डिबेट भयो, होइन काठमाडौँमा त त्यति बेस्ट के हुन्छ भन्ने भयो। अन्तिममा गएर हामीले आँखा शिविर टुङ्गाउने बेलाको हाम्रो परिस्थिति के निर्माण भयो भने त्यो बेलामा स्वास्थ्य शिविरको चाहिँ मैले ऊ बेलामा गर्दाखेरि त भाइ एकदम लाइन हुन्छ, व्यवस्थापन के गरी गर्छौ भन्ने बासुदाई मात्र हुनुहुन्थ्यो। बासुदाईले चाहिँ मैले कुन बेलामा गरेको कुन संस्थालाई ल्याएर एकदम भिड हुन्छ है भाइ भन्दै हुनुहुन्थ्यो। मैले काठमाडौँ ठाउँ ठिक ठिकै होला दाइ, अब त्यही माथि आँखा शिविरसम्म भनेर सल्लाह भयो। तर अन्तिममा गएर हामीले त त्यो बेलामा लगभग लगभग 800 जनाको चेकअप गराइसके पछाडि अन्तिममा सरी भनेर उहाँहरूलाई अर्को ठाउँमा बोलाउनु पर्ने स्थिति रह्यो। त्यो मध्ये मोतियाबिन्दुको अपरेसन हामीले 35-40 जनाको चाहिँ निःशुल्क हामीले समन्वय गरेर मोतियाबिन्दुको अपरेसन गर्ने सहजीकरण, निःशुल्क गर्ने सहजीकरण गर्ने हामीले सुवर्ण अवसर पायौँ। 4 नम्बरभित्रको हेल्थ क्याम्पको त्यस्तै भिड देख्यौँ हामीले। मैले त्यस पछाडि आज त्यही मासलाई केन्द्रित गर्दै भन्दैछु, हामीले काठमाडौँभित्र पनि ट्याक्र्याक्कै जनताको बिचमा अथवा पब्लिकको बिचमा जो राजनीतिक दलको सदस्यता अथवा राजनीतिक दलको पहुँचभन्दा बाहिर पनि आम पब्लिक हुनुहुन्छ, त्यो पब्लिकको बिचमा गएर केही न केही सामाजिक काम गर्न सकिन्छ कि भने त्यसको प्रयास गर्नेवालाको कुराको यो बिचमा हामीले वार्मअप गऱ्यौँ। अब परिवर्तन अभियानको अब आउने वर्ष केही न केही समाजमा गएर योभन्दा बढ्ता काम गर्ने हामीले निदो गरेका छौँ। यो बिचमा हामीले हाम्रो सल्लाहकारज्यूहरू जो सबिन दाई, कविता भाउजूहरू लगायत हामी जो हामीले सल्लाहकार भनेर देवानबाट सँगै सल्लाह गरेको पाठहरू रहनुभयो र हामीलाई एकदम रेस्पेक्ट गर्ने खाले सम्पूर्ण यहाँ सबैजना हुनुहुन्छ। मैले त्यस कारणले यो भनेकै कारण के हो भन्दा आज मैले प्रत्यक्ष यही कुरा पनि छलफल गर्दै गर्दा मैले राजनीति देश बनाउने भाषण गर्दै छैन अहिले, यो हजुरहरूसँग मैले छलफल गर्नुपर्ने हो। तर यतिको कुरा गर्दै गर्दा मिनिमम मैले 300-400 जना मेरो अग्रजहरूसँग गफ गर्ने अथवा परिवर्तन अभियानले अब यो गर्न लाग्यौँ है भन्दै गर्दाखेरि हो त्यो बेलामा गफ भएको थियो, यो गर्न लागेछन्, अब यसमा सपोर्ट गर्नुपर्छ भनेर तपाईँहरूले नि साथ र सहयोग गर्नु दिनुहुनेछ भनेर मैले आज यो छलफलको विषयको रूपमा मैले प्रस्तुत गरेको छु। यसमा हामीले शिक्षा र स्वास्थ्यमा केही न केही रचनात्मक ढङ्गबाट केही काम गर्न सकिन्छ कि भनेर सल्लाह गर्दैछौँ। त्यो पार्टबाट हामीले म्यानेज गर्ने कुरामा हामीले त्यो सँगसँगै सपोर्ट गर्ने र सहयात्रा गर्ने कुरामा आदरणीय राजनीतिक कर्मी विभिन्न दलका आदरणीय अग्रजहरूको साथ समर्थन त हामीलाई छँदैछ, आदरणीय जनप्रतिनिधिज्यूहरूले त हृदयदेखि नै दिनुभएको छ। र सँगसँगै यो कार्यक्रमको तयारीबाट मलाई आदरणीय सुगम पोखरेलले तपाईँले परिवर्तन अभियानबाट तिमी हामीले सँगै काम गर्ने कुरामा, परिवर्तन अभियानको म गेस्ट होइन, म आयोजक हो, सँगसँगै काम गर्ने कुरामा चाहिँ जनताको निमित्त काम गर्ने हुन पर्यो। पब्लिकमा काम गर्ने कुरामा आजबाट म परिवर्तन अभियानको म वान अफ the member भएँ। मेम्बरकै नाताले भाइसँग सहकार्य गरेर काम गर्छु, किनकि 10-12 वर्षबाट तिमीले गरेको काम गलत छैन, मैले नजिकबाट हेरेको छु भने जसरी उहाँले हामीसँग जोडिने कुरामा दाइले प्रतिबद्धता दिनुभएको छ। प्रकाशजी लगायतका धेरै कलाकार साथीहरूले हाम्रो भाइरसजी आउँदै हुनुहुन्छ, उहाँहरूले पनि सँगसँगै परिवर्तन अभियानको एउटा पार्टको रूपमा पनि जसरी कलाको क्षेत्रमा काम गरिरहेका अग्रजहरूले पनि हामीलाई साथ दिनुभएको छ। यो कुराले अब हामीलाई अर्को फरक हौसला प्रदान गरेको छ। त्यस्तै गरी हामी विभिन्न पार्टसँग रहेको हामीले स्वास्थ्य होला त योभन्दा पहिल्यैबाट सपोर्ट पाएका छौँ। यसै गरी विभिन्न पार्टसँग आफूलाई आबद्धता देखाउनुभएका अग्रजहरूको पनि सहयोग हामीलाई मिल्दै गर्दा केही न केही क्रिएटिभ काम गर्छौँ। त्यो कुरालाई तपाईँले ढुक्कले अहिलेसम्म जसरी माया दिनुभएको छ यसरी नै परिवर्तन अभियानलाई माया दिनुभयो भने ढुक्कले काम गर्छौँ। मैले धेरै बोलेँ, अन्तिममा पनि मैले फेरि उही कुरा दोहोऱ्याएँ। मैले यो कार्यक्रम यो संस्था बन्दादेखि आजसम्म मैले आज पहिलो वर्षको कार्यक्रम गर्दै गर्दा श्रद्धेय मुकुन्द रिजाल भन्ने नाउँलाई अर्को पाटोमा राखेर परिवर्तन अभियान नेपाल भन्ने कुरा पूर्ण हुन्छ जस्तो लाग्दैन। त्यस कारणले परिवर्तन अभियान नेपालले जहिलेसम्म हामीले एक्टिभिटी गर्छौँ त्यो बेलासम्म दाई हामीसँग सँगसँगै नै रहनुहुन्छ अथवा दाईको भावना हामीले सँगसँगै नै राख्ने कुराको एउटा प्रतिबद्धता व्यक्त गर्दै दोस्रो प्रतिबद्धता, यहाँ धेरै हामी राजनीतिक कर्मी अग्रज र साथीहरू छौँ, प्लिज ढुक्कले मैले तपाईँहरूलाई भन्न खोजेकै कुरा यति हो कि हामीले गर्ने प्रत्येक क्रियाकलापमा आफ्नो आँखामा राजनीतिक चस्मा लगाएर नहेरौँ, चस्मा निकालेर एक्टिभिटीमा सहभागी बनौँ। यो परिवर्तन अभियानभित्रको एक्टिभिटी राजनीतिक चस्मा लगाएर हेरेर काहीँ कतै चिया गफ भयो भने मजा आउँदैन। हेर्नुहोस्, ग्यास्ट्रिक पाल्या छ, बिहानदेखि बेलुकासम्म दुःख गरेको छ, यो गरौँ भनेको छ, बिचरा हामीसँग सँगै लागेको यो नवीन रक्षक लगायतका भाइहरू यिनीहरू 3 दिनदेखि राम्रोसँग बिहानको खानै खाएको छैन। यो गरौँ भनौँ ऊ गरौँ भनौँ, मेरो त परको कुरा भन्न खोजेको टिममा रहेका साथीभाइको एउटा मेहनत छ, अनि सबै छ, कार्यक्रम टुङ्गायो, अत्यन्त राम्रो भयो है कार्यक्रम भनेर पर गएर बल्ल बिहानदेखि केही खाइया हुन्न, बेलुका खाजा खाने बेला हुन्छ, एउटा फोन ट्यारेर बज्छ, ए यार तैँले त त्यहाँ हरिसाब गरिसरे नि भन्छ, त्यो राख्न पाएन अर्को हुन्छ, फलान दाइले यसो भनेको थियो भन्छ। प्लिज यो अभियान कहिलेकाहीँ ढुक्कले भन्न सक्नुपर्छ। म मेरो पुस्ताको तर्फबाट, मेरो सँगैको पुस्ता, मेरो स्कुलमा सँगै पढेका साथीहरू कोही युएसमा छन्, कोही युरोपमा छन्, कोही खाडी देशमा छन्, कोही अफिसर भएर बसेका छन्। मैले करिबन 18-19 वर्षको यो जीवनको यात्रा, राजनीतिक यात्रामा समाजसेवाभित्र नै पहिचान र केही न केही ऋण लिएको हुन्छ, ऋण तिर्ने हो। हामी जन्मिसके पछाडि समाजसेवामा ऋण तिर्ने हो, केही न केही पहिचान बनाउन सकिन्छ भनेर ढुक्कले काम गर्न खोजेको हो। हेर्नुहोस्, यो ढुक्कले गर्न खोजेको काममा काहीँ कतै कुनै पनि स्वार्थ मिसिएको छैन। यसमा स्वार्थरूपी कलर नछेपिदिनु होला, सके परिवर्तन अभियानमा राम्रो सहयोग गरिदिनुहोस्, होइन भने यसको कलर बिगारिदिने काममा चाहिँ कोही पनि नलागिदिनु होला भनेर मैले हृदयदेखि नै हार्दिक अनुरोध गर्दै फेरि पनि सम्पूर्ण आयोजकको तर्फबाट, यहाँ भित्र पालिदिनुभएका, बाहिर बस्नुभएका र यो मिडियाको तर्फबाट हामीलाई हेर्ने र सुन्ने तपाईँ सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै, म र मेरो पुस्ताका साथीहरू पनि केही हुनुहुन्छ, मेरो बुवा र आमाको पुस्ताको साथीहरू पनि हुनुहुन्छ, मेरो हजुरबुवाको पुस्ताको साथीहरू पनि हुनुहुन्छ। सामाजिक काम गर्दै गर्दा कसले न्याय पाउने कसले अन्याय हुने भन्ने फरक कुरा हो हेर्नुहोस्, तर आत्मसम्मान सहितको सामाजिक काम गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यो अगाडिको रोको जुन बेलामा म क्याम्पसमा छिर्दै थिएँ, क्याम्पसमा छिर्दै गर्दाखेरिको दुई इन्द्रमान दाई र केदार बुवा यहाँ हुनुहुन्छ। इन्द्रमान दाई सँगसँगै काम गर्ने, केदार बुवाको मैले थोरै टाइम बढ्ता लिएँ, हामी सबै निर्वाचन लड्दै थियौँ। केदार बुवाको छोरा अखिलबाट सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, अनेरा सोयो अखिलबाट ग्रामीण आदर्शको। बुवाको पालो नेवी सङ्घको ब्यानरमा आएर भाषण गर्नुभयो। बाले भाषण के गर्नुहुन्छ, जो अर्को पार्टीबाट नेवी सङ्घको घोषणा सभा छ, अर्को पार्टीबाटको चुनावमा छोरो लड्दैछन् सुदर्शन दाई, त्यहाँ के बोल्नुहुन्छ बुवाले भने सबैको क्युरियस थियो। फलानुको पिता हाम्रो नेता भाषण गर्न आउँदै हुनुहुन्छ भनेर उद्घोषकले भने। बुवाले भाषण गर्दै गर्दा भन्नुभयो, हेर बाबु हो, यो मेरो छोरो हो, बाबु नानी हो, यसलाई दिनुपर्ने अंश म दिन्छु, मत नेपाल विद्यार्थी सङ्घलाई देऊ भनेर मत माग्ने बुवा यहाँ हुनुहुन्छ। मैले त्यो जोड्न खोजेको के हो भन्दा यो पुस्ताको सपना र बुवाहरूको पुस्ताको सपना र म र मभन्दा सानो पुस्ताको पनि सपनालाई पुरा गर्नलाई केही न केही क्रिएसनमा हामी जोडिन पर्छ। क्रिएसनमा जोडिने प्रयास मात्र हामीले गरेका हौँ। हामी पूर्ण छौँ भन्दिनँ, एक वर्षमा केही पूर्ण हुन्न, के के जोड्न सकिन्छ, के के म्यानेज गर्न सकिन्छ, ती कुराहरूमा हजुरहरूले नि सल्लाह र सुझाव दिनुहोस्। त्यो कुराहरू गाँच्दै गाँच्दै हामीले नयाँ क्रिएटिभ काम गर्ने कुरालाई अगाडि बढाउँछौँ। र आजको यो स्थल व्यवस्थापनदेखि कार्यक्रममा अलि बढ्ता सहजीकरण 26 नम्बरको वडा अध्यक्ष खेमराज तिवारी दाइले गर्नुभएको छ। आजको यो कार्यक्रमको सहजीकरणलाई अझ ढुक्कले हामी अलिकति अन्य व्यवस्थापनमा लाग्नको निमित्त खेम दाइले तिमीहरू त्यहाँ गएर आऊ न, अरू कुराहरू सहजीकरण गरिदिने कुरामा म काहीँ न काहीँ केही न केही तिमीहरूलाई जोड्ने काम गरिदिन्छु भनेर भन्नुभएको छ। खेमदाई लगायत सम्पूर्ण आदरणीय अग्रजहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो संस्थाको सल्लाहकार समितिमा बसेर आदरणीय सबुज बानियादेखि सबिन तामाङ, वासुदेव लामादेखि कविता भाउजू, आज गुरु आमा पाल्नुभएका छन् परमदा देवी पौडेल, उहाँहरूले जसरी अनवरत रूपले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूप्रति कृतज्ञ छु। आदरणीय प्राध्यापक सङ्घदेखि ल्याएर आदरणीय विभिन्न सङ्घ संस्थामा काम गर्नुभएका अग्रजहरू, जनप्रतिनिधिज्यूहरूले जसरी टाइम दिनु भएको छ ऋणी छु। परिमला दिदी लगायत आदरणीय रमेश दाईसम्म जसले सिंगा ठुल्ठुला दलका टिकट लिएर आफ्नो समाजमा एउटा पहिचान बनाइसकेका नेतृत्वहरू पनि यो परिवर्तन अभियानको याज सदस्यको रूपमा सधैँभरि हामीले बोलाएको ठाउँमा आएर हातेमालो गरिदिनु भएको छ। हजुर र हजुरहरू जस्तै धेरै अग्रज दाइदीप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। एज अ होल मेरो आवाजको दायरामा रहनुभएका सम्पूर्ण अग्रजहरूलाई पुनः पनि हार्दिक आभार व्यक्त गर्दै आज केही मेहनत गरेर हामीले छुट्ने बेलामा वर्ष दिनको यो उत्साह एउटा पाटो रह्यो, त्यो सँगसँगै आज 15 साउन खिर खाने पनि जमर्को, खिर खुवाउने जमर्को गरेका छौँ। आयोजक समितिमा पनि हजुरहरू सबैजना हो, त्यस कारणले सँगसँगै बसेर खिर खाएर मात्र छुट्नलाई अनुरोध गर्दछु। डान्स र साथमा आदरणीय सुगम दाई, प्रकाशजी लगायत धेरै कलाकारको गीतमा पनि नाच्न बाँकी छ, त्यो बेलासम्म रहिदिनको निमित्त अनुरोध गर्दै म हजुरहरूलाई फेरि पनि आभार व्यक्त गर्दै आवाजको दायराबाट अहिले चाहिँ बिदा मागे, तपाईँहरूको साथमै रहन्छु। हस्त धन्यवाद, नमस्कार, जय परिवर्तन।